जो पायो त्यही जाने सोमा चाहिँ बोलाएर हामीलाई डिसरेस्पेक्ट पनि नगर्नुहोस्, सिर्फ खाजा खुवाउने बहानामा, होइन? र यहाँ चाहिँ खनखनी पैसा गनेर लिएर आएको छ, अनि हामीलाई चाहिँ जहाँ पायो त्यही, त्यो पनि फ्रीमा भनेर चाहिँ रविन्द्र ढाँटको कोचले जुन वर्ड बोल्नुभयो नि, मा कसम मलाई यस्तो बवाल लाग्यो कि होइन, हुन नि हो कि होइन? अरे यार, टिकटकमा भाइरल भएर, दुईवटा रिल्स भाइरल भएर चाहिँ नाम कमाएको होइन नि यार। एमएमए फाइटर, एमएमए च्याम्पियन हो के, बुझ्नुभयो नि? एउटा यार नेपालको सान मान, एउटा चाहिँ ब्लु डायमन्ड भन्छ नि होइन, गहनालाई त चिन्न पऱ्यो नि यार। त्यत्रो फाइट जितेर होइन, आज वर्ल्ड वाइड चाहिँ एउटा चाहिँ न्युजको विषय बनेको चाहिँ एउटा चाहिँ च्याम्पियनलाई चाहिँ होइन, तपाईँलाई चाहिँ यहाँ चाहिँ यस्तो डिस खुवाउँछौँ, यस्तो खाजा खुवाउँछौँ अथवा नर्मली केही चिजहरू दिन्छौँ भनेर चाहिँ बोलाउनु भनेको चाहिँ उहाँको मेहनत, उहाँको कला, उहाँको क्षमतालाई चाहिँ डिसरेस्पेक्ट गरेको नै हो क्या है। त्यही कारणले गर्दा उहाँलाई चाहिँ एउटा हुन्छ नि, एउटा सम्मान भन्ने चिज हुन्छ क्या। र उहाँले भनेको एउटा चिज चाहिँ मलाई यार, अरे यार, कोच भनेको यस्तो हुनुपर्छ कि यति मोटिभेसन है। उहाँको चाहिँ त्यो ट्रेनिङ पिरियडकोदेखि चाहिँ अहिले चाहिँ भिडियोहरू हामी खोजेर हेर्छौँ नि त अहिले त होइन, उहाँको ट्रेनिङ पिरियडदेखिको चाहिँ के अरे भिडियोहरू हेर्ने भने हरेक टाइम चाहिँ मोटिभेसन के। र अहिले पनि आएर चाहिँ उहाँले चाहिँ त्यो कोच नै गरिराख्नु भएको छ क्या, कहाँ जाने तिमी, कहाँ नजाने, आफ्नो भ्यालु कसरी चाहिँ बचाइराख्ने होइन। र उहाँले एउटा चिज भन्नुभएको छ नि, यो अझै पनि च्याम्पियन होइन, अनि च्याम्पियन बन्न अझै बाँकी छ होइन। यो चिजहरू हो के कोचमा हुनुपर्ने एउटा क्वालिटी है। सो मैले जजमेन्ट त गर्न सुहाउँदैन, मेरो त्यो हैसियत छैन, बट उहाँले जुन चाहिँ एउटा भ्यालुको कुरा गर्नुभयो, प्लिज जति पनि नेपालमा सोहरू छ है, पेमेन्ट गरेर बोलाउनुहोस् कि उहाँलाई क्या। तपाईँको सोबाट तपाईँले कमाउनुहुन्छ, तपाईँको भ्युजबाट कमाउनुहुन्छ, उहाँको कारणले तपाईँको सो चल्छ भने तपाईँको पनि जिम्मेवारी हुन्छ। एउटा वर्ल्ड वाइज एउटा देशलाई चिनाउने च्याम्पियनलाई चाहिँ तपाईँले रेस्पेक्ट गर्न सक्नुपर्छ है। सो मलाई चाहिँ रविन्द्र ढाँट र प्लस उहाँको कोचलाई चाहिँ सलाम।